थियो। त्यसै गरी सही वार्डमा क्यान्सरबाट पीडित भएका भाइलाई पनि उहाँले झन्डै 1,51,000 सहयोग गरिसक्नु भएको छ। त्यसै गरी यहाँ सल्यानकै वार्ड नम्बर साबिको 4 पानेटा बस्ने पनि जुन अपाङ्ग छन् उनको स्वास्थ्यका उपचार र जीविका उपार्जनको लागि पनि आर्थिक सहयोग गरिदिनु भएको छ। र त्यसै गरी आज चौथो वर्षको आगमनमा दोहा कतारको जुन बागलुङ सल्यान सेवा समाजले आज विपन्न एकल महिलाहरूलाई आर्थिक सहयोग गर्न लागिरहेको छ। त्यसै गरी ब्लड क्यान्सरबाट पीडित बहिनी गोमा खत्रीलाई पनि दोहा कतारका मित्रहरूले 88,000 सहयोग गरिसक्नु भएको छ। र आज फेरि त्यसै गरी एकल महिलाको रूपमा हामी यसभन्दा अगाडि स्वर्गीय खिमबहादुर खत्रीको श्रीमतीलाई पनि 10,000 रुपियाँ सहयोग गरिसकेको छ। धन्यवाद छ दोहा कतारको टिमलाई। हामी चाहन्छौँ आगामी दिनमा पनि यसले निरन्तरता दिइराखोस् यो समाजलाई माथि उठाउनको लागि। त्यसै गरी यो महोत्सवलाई सफल पार्नको लागि पनि दोहा कतारबाट बागलुङ सल्यान सेवा समाजले 15,000 रुपियाँ सहयोग गरेको छ। हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँप्रतिको समाज सेवाप्रतिको भावनाको हामी आदर र सत्कार गर्न चाहन्छौँ। हामी चाहन्छौँ उहाँहरूको लागि विदेशमा सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँले चालेका हरेक पाइलाहरू अगाडि बढुन्, उहाँको उच्च विचार सगरमाथा चुम्न सफल होस् र हामी आशा गर्छौँ उहाँका सहयोगी हातहरू सधैँभरि अगाडि लम्किरहन् भन्ने कामना गर्दै म अब यो धनराशि बुझ्नको लागि म बोलाउँदैछु एकल महिला राधिका ग्याउलीज्यूलाई। लीला शर्माज्यूबाट यो पुरस्कार हस्तान्तरण गरिदिनु होला। जोरदार ताली बजाइदिनु होला। दोहा कतार समाजले सल्यानमा विपन्न रहेका एकल महिलालाई आर्थिक सहयोग गरेको छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद। त्यसै गरी फेरि पनि दुईजनालाई तोकेको छ, त्यसमध्ये एकल महिला विपन्न परिवारको एकल महिला सुशीला खत्रीज्यूलाई पनि म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र दोहा कतारका भाइहरूलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। मैले अगाडि भनिसकेको छु, उहाँहरूको यो समाजसेवाको भावनामा सधैँ उत्साह होस्। यसभन्दा चौथो वर्षसम्म लगातार धेरै विपन्न परिवारहरूलाई, ब्लड क्यान्सर लागेकाहरूलाई, आगजनी भएकाहरूलाई सहयोग गर्दै आउनुभएको छ। उहाँहरूप्रति हामी सम्पूर्ण यो आयोजक टिम धेरै आभारी भएको महसुस गरेका छौँ। धन्यवाद।